हेलो हाई, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियो कन्टेन्टका साथ हजुरहरूको माझमा उपस्थित भएको छु। आजको भिडियो घरायसी काम सम्बन्धी छ है। हजुरहरू हेर्नुहोला भिडियो अन्तिमसम्म है। लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् है, मेरो अनुरोध छ हजुरहरू। आज चाहिँ शनिबारको दिन यो पुरानो कटेज भत्काएर यो काठहरू थन्काउनु पर्ने। हाम्रो प्रकाश दाइ र मौसम भान्जा आजको सहयोगमा आउनु भएको छ है। यो काम भइरहेछ पुरानो परतिर जाडक्सी पकाउने ठाउँलाई अलि सेफ्टी आवश्यक परेको हुनाले यसरी चाहिँ बनाइँदैछ पुरानो कटेज भत्काएर, किचन भत्काएर। यहाँ ढुङ्गा पनि बोक्नु पर्ने छ। दाइले यहाँ गाडी राखेको, अब ट्र्याक्टर ल्याउनुलाई पर्छ। यो रुमहरू चाहिँ एकदम चिसो आउने अनि मुसाले दुःख दिएको हुनाले यो रुमहरू बनाउनुलाई चाहिँ यो रुम यस्तो चिसो हुन्छ, त्यही भएर यो रुमहरूलाई चाहिँ हामीले ढलान गर्नुपर्ने भएको हुनाले ढुङ्गा बोकाउँदैछौँ है। ओछा दिवा र मामु पनि यहाँ गाडी हेर्न आउनु भएको छ।
गाडी हेर्नु।
ओछा दिवा पनि
निराश त फेरि यतै आउनु खोजेको कि। ए यहाँ हाम्रो थुक्पाहरू थियो कि।
ढुङ्गा लिएर ट्र्याक्टर आइपुगेको छ। ट्र्याक्टरले ढुङ्गा लिएर गएको छ है।
भयो
भयो।
एकछिन। गर्दैछ, रुने रुँदैछ। प्रकाश अलि यसो गर्छ कि भनेको ऊ पनि मलाई यस्तो गर्नु थालिहाल्यो। हेर्नु साथी हो, अलिक काम चाहिँ हात चाहिँ छिटो चलाउँ है। त्यहाँ अझै हाम्रो टोनेल छ, यो दाउरा कति बेला यहाँ चिरफार गर्नुपर्ने छ। चिरेर मात्रै फेरि कहाँ यहाँ त ऊ थन्को पनि लाउँछ ठ्याक्क यहाँ एकदम हार मिलाएर। गफ त फेरि मेरो राम्रै जान्छ नि त। अनि खोइ को कहाँ छ भनेको खोल्नु नि त, कि त्यो देखाउने मात्रै।
उ त्यो माथि खोलिसक्यो।
यो सानो खालको केरा पनि फलिरहेको छ गाइजहरू।
हाम्रो चाहिँ यो
यो भत्काको किचनको काठहरू पन्साउने काम भइरहेछ अहिले। म पनि काम चाहिँ गरिरहेको छु, तर अब यसो बेला बेला हजुरहरूलाई भिडियो पस्किनुको लागि काम एकछिन छोडेर मोबाइलतिर ध्यान पनि दिनै पर्यो। के गर्नु हजुरहरू, युट्युबर भएपछि यतिको त गर्नै पर्यो।
नजर योहरू पनि उँभो राख्नुपर्छ होला है,
त्यतातिर ठडाइदिनुपर्छ।
किनभने नि यहाँ गाडी छैन नि त। यो चाहिँ ओछा दिवा खेल्ने अरे कि, अनि अब यो भत्किने नै होला होइन। राखिदिनु उसको जुत्ताहरू यहाँ राखिदिनु, तिम्रो जुत्ताहरू यहाँ राख।
अर्कोपट्टि पनि ढुङ्गाले पुऱ्याएको छ गाइजहरू।
हाम्रो यो घरको कोठाहरूमा ढलान गर्नुपर्ने छ।
अरू केही आउने होइन, बटारेको खायो।
हात पो है सफा नि आयो ल।
ल ल, छेवा सरको आजको खेतालाको खाजा। छेवा सरलाई त पकाइदिनै पर्छ आज।
यहाँ फुपू र भदाइको पनि ढुङ्गा सामान बोक्ने काम चलिरहेछ। उता दिवाले यति धेरै सामान लोड गरेर चाहिँ गाडीमा कुदाइरहेछ। हेर्नुहोस् उसको गाडी त्यहाँ कुदाइरहेछ। आज ढुङ्गा ट्र्याक्टरले ढुङ्गा बोकेको देखेको, ऊ पनि गाडीमा सामान लोड गरेर हिँडाइरहेछ है दर्शक महानुभावहरू। मेरो छोरा नि खतरा काम गरे। ए यहाँ ढुङ्गा नि लोड पो गरेको रहेछ। हेलो गाइजहरू, अहिले चाहिँ हामी अब टनेल निर्माणको काममा लागिरहेछौँ। टनेल बनाउनुको लागि अब हामी चाहिँ यहाँ बाँस काट्दैछौँ है। बाँस घारीमा आएर बाँस काट्दैछौँ। अब यसरी पोल सोल काटेर लगेर चाहिँ टनेल बनाउनु पर्नेछ। हाम्रो प्रकाश दाजुले धमाधम बाँस काट्दै हुनुहुन्छ। यो ढुङ्ग्रे बाँसको चाहिँ अब गुण चाहिँ के छ भने यो झाङबाट निकाल्नै गाह्रो। अब यसरी चाहिँ निकालेर
चेपियो माछा साह्रो
के भयो दाजु, हात चेपियो?
टक्कै यसले चेपिदिएर यहाँ
ओहो पिल्सियो?
यो बाँसले यस्तै चेप्छ क्या, तर केही हुँदैन। फेरि अब अलिअलि जोसै नहुने, माछालाई साह्रै नगरी नहुने थियो कि नि होइन होइन।
तल घरको लागि ढुङ्गा बोक्ने ट्र्याक्टरले फेरि अर्को टिप ढुङ्गा ल्याइ पुऱ्याएको छ है, बोकिरहेछ धमाधम। आज छुट्टीको दिन यसो काम गर्नै पर्यो हजुरहरू, के गर्नु, अरू बेला स्कुलतिरै भइन्छ।
के को हुन्छ, सोकै लानुपर्छ क्या।
गाह्रोको लागि फेरि यता चोया बाँस काटिँदैछ।
बङ्की बङ हान्नु न, काठको हेरिरहेको
यो चाहिँ हाम्रो बाँस गाडीहरू चाहिँ अहिले घरमा ल्याइ पुऱ्याएको छौँ गाइजहरू।
सुनझरी लानुलाई अरुण खोलाबाट पिपल खोलाबाट आउनु।
यो टनेल बनाउनलाई यसरी ल्याइ पुऱ्याएको छौँ है। हाम्रो भान्जाले खम्बाको लागि बाँस ल्याउनु भएको छ।
बल गरेर बोकेको है।
माइला
हाई
त्यहाँ झम्पल पनि ल्याउनुहोस् ल।
ओके।
झम्पली झम्पली खन्तीली झम्पली। यहाँ छ भान्जा। ल पहिलाको टनेल चाहिँ यो हो है गाइजहरू। अब यहाँनिर विस्तार गरिँदैछ अर्कोको लागि, यहाँनिर राख्ने र बनाउने योजना गरिँदैछ। हाम्रो प्रकाश दाइले काम सुरु गरिसक्नुभयो है। हामी चाहिँ टनेलको लागि यहाँ बनाउन सुरु गरिसकेका छौँ। दुईवटा पुल गाडिसक्यौँ, अर्को पुल बनाउँदै हुनुहुन्छ प्रकाश दाइले। भान्जा र मैले पाल खनेको भयो। भान्जा चाहिँ फुटसल गेमको यसो प्र्याक्टिसको लागि पनि जानुहुने अरे हाम्रो माथि गौँडा खेल मैदानमा। पर्सि यो चाहिँ पाङखाङमा ठुलो 30,000 फर्स्टलाई पुरस्कार भएको फुटसल प्रतियोगिता सञ्चालन हुँदैछ। त्यसको लागि हाम्रो भान्जाहरू एकदम तयारी गेमको लागि जानुहुने अरे प्र्याक्टिसको लागि है त। हजुरहरू आज हामी कतिसम्म काम गर्न सक्छौँ, अब सबै काम त सकिँदैन क्यारे, समयले छोडिसक्यो। अब के कतिसम्म गर्न सकिन्छ त्यति चाहिँ गर्ने। यो पल्लो चाहिँ हाम्रो लहरे आँप है गाइजहरू, यत्तिको गइरहेछ, नेवारको रुखतिर पनि गइरहेछ, थुप्रो फलिरहेछ, फागुनतिर पाक्छ, खानु आउनुहोस् है पनि भन्न चाहन्छु। मिठो हुन्छ गुलियो। यो चाहिँ एकदम उन्नत जातको लहरे आँप। अनि हामी यसमा तरकारी फलाउँछौँ, त्यो पनि हजुरहरूलाई म पछि भिडियोमा पस्काउने नै छु। भोलि पुऱ्याइदिउँला। ल है गाइजहरू, आजको काम चाहिँ हामीले यति खम्बाहरू चाहिँ सबै गाडिसक्यौँ है। र अब आजलाई काम पनि छुट्टी गऱ्यौँ। हाम्रो काममा पनि ढुङ्गा चाहिँ कति बोकियो म देखाउने छु है त हजुरहरूलाई। ढुङ्गा ट्र्याक्टरले ढुङ्गा चाहिँ यति बोक्यो। ल आजको काम सकेर ट्र्याक्टर पनि फर्किन लागिरहेछ है। अब साँझ साँझ पनि पर्न लागेको चाहिँ अस्ति आएको मौरी है, अस्तिको भिडियोमा देख्नु भएको थियो। काम भटाभट अहिलेसम्म पनि गरिरहेछ, यो साँझसम्म पनि हेर्नुहोस् अझै गइरहेछ, बाहिर आइरहेछ है। यस्तो राम्रो मौरी आइरहेछ। ल
अहिले नै पनि लगाइन्छ र गोजी पनि हुन्छ, राखिन्छ।
है हाम्रो काम गर्ने सबैजना यहाँ गफ गर्दै हुनुहुन्छ।
मरेपछि कात्रामा नगोजी हुन्छ, नलाइदिन्छ, लोभ नगर हो साथी।
तपाईँ कहाँ हिँड्नु भएको? बस्नु है।
आउँदैन नि घर कहाँ छ?
त्यहाँ भात पाक्दैछ अहिले।
खाउँ न खाउँ है त। भिडियो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नुपर्छ हजुरहरूलाई। अझै अर्को भिडियोमा म हजुरहरूमाझ आउने नै छु। आजलाई यति बिदा चाहन्छु। हस्त नमस्कार, बाई बाई।